सीतारामजी, मलाई सबै जनताहरूले भोट हालेर यो मुड्खु भन्ज्याङ गाउँपालिकाको अध्यक्षमा जिताएका छन्।
सही हो।
अब मैले पहिलो चरणमा यो गाउँको विकासको लागि एउटा राम्रो काम गर्न लागेको छु। त्यो कामको लागि तपाईँ लगायत सबै गाउँलेहरूले चाहिँ मलाई साथ दिनुपर्ने हुन्छ।
ए हो, साथ पो चाहिएको छ? हुन्छ, ठिकै छ। तर कस्तो खालको साथ चाहिएको हो वरिष्ठजी, भन्नुहोस् न, म दिलो ज्यान दिएर लागिहाल्छु नि।
सबैभन्दा पहिले त यो गाउँलाई जाँड रक्सी मुक्त क्षेत्र बनाउनु पर्नेछ। त्यसको लागि तपाईँको चाहिँ विशेष साथ चाहिएको छ मलाई।
ए हो, विशेष साथ नै पो चाहिएको, ठिकै छ नि त। तर नि वरिष्ठजी, गाउँलाई जाँड रक्सी मुक्त क्षेत्र बनाउनुभन्दा पहिला आफ्नो घरलाई नै जाँड रक्सी मुक्त क्षेत्र बनाउँदा कसो होला? एक नम्बरको ट्याङ्कर त तपाईँको घरमै छ नि जिग्री, कि कसो?
हेलो
जिग्री, त कहाँ छस्?
म त घरमै छु यार कके, किन भन् त?
किन भन्दा पनि जस्ट स्लो मोसनमा त सोलमारी आइहाल्नु पर्यो। एक प्रकारले यहाँ म एक्लै भएँ क्या।
अप्पे, तँ सोलमारीमा पो छस् कके? ल पख, म आइहालेँ।
ल ल ल,
ए जिग्री त मेरो छोरो हो क्या सीतारामजी, उसलाई त म जसरी सुधारिहाल्छु नि। फेरि ऊ पहिला जस्तो छैन, आजकल त्यति खान मनै गर्दैन। ए बेकुफ, कहाँ हिँड्या त?
ल सुड्डो पर्ने, एक्चुअल्ली नढाँटी जे हो त्यही दायाँ बायाँ नगरी सिधै भन्नुपर्दा म सोलमारी हिँडेको। बिचरा कके सोलमारीमा एक्लै दिरा रहेछ। मलाई पनि आज बिहानैदेखि सोलमारीमा गएर टुच्चा हान्न मन लागिरहेको थियो। त्यही भएर कके र म मिलेर पुरै खाइदिने प्लानिङमा हिँडेको। सकिगयो नि।
भइगयो नि त। हजुर वरिष्ठ, हस् त नमस्ते। म चाहिँ यो गाउँलाई कसरी जाँड रक्सी मुक्त क्षेत्र बनाऊ भनेर लागिरहेको छु। तँ चाहिँ सोलमारी गएर डबका हान्ने, तँलाई त आज म मार्छु होला। हो
ए होइन होला हौ,
हो कि होइन? अब म देखाउँछु तँलाई। जा खुरुक्क भित्र गएर बस। आजदेखि यो घरबाट कोही बाहिर निस्किने होइन। जति सम्झाए पनि नलाग्ने होइन तँलाई। नेपालका ठुला ठुला मान्छेहरू छोराकै कारणले सडकमा आइपुगेका छन् भनेको सुनेको थिएँ, हो नै रहेछ नि। बल्ल बल्ल त्यत्रो मुस्किलले जितेको अध्यक्ष पद बेकुफकै कारणले गर्दा जाने हो यहाँ।
वरिष्ठजी, छोरालाई यसरी रक्सी छोड छोड भनिराख्नु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। बिचरोले खान्छ त खान दिनुहोस् न। अब जिग्रीले जति रक्सी खाए पनि रक्सीले जिग्रीलाई छोडिहाल्छ, सधैँ लागिराख्ने भए पो त।
खोइ त जिग्री आइपुगेन, त्यो ढिला गर्छ कि यसले। राम्रो
ठुलै नेता भएछन् कि क्या हो नि। अँ कके,
जिग्री, त कहाँनिर आइपुगिस् भन् त? छिटो गर्नु पर्यो, डबका रेडी छ क्या यहाँ।
डबका त रेडी होला कि कके, तर मलाई सुड्डोले निस्किनै दिएन नि यार। गाउँलाई जाँड रक्सी मुक्त खोइ के के बनाउने अरे। घरबाट निस्किसकेको मान्छेलाई च्याप्प समातेर घरमा थुनिदिएछ। अब मलाई कतै पनि जान नदिने अरे। मैले अब सोलमारी चाहिँ कसरी हान्ने यार, केही आइडिया लगा त।
के साह्रो हो त चाहिँ, तेरो बाउले त्यस्तो हरकत गर, तर त टेन्सन नलि, तँलाई डबका हराउने आइडिया मसँग छ। यता सुन,
यति भएपछि त सकिगयो नि।
सीतारामजी, एउटा कुरा भन्नुहोस् त, यो गाउँलाई कसरी जाँड रक्सी मुक्त क्षेत्र बनाउने?
गाउँलेहरू सबैले जनचेतना जगाएर हुन्छ कि, अर्थात् रक्सी खाने जति सबैजनालाई चाहिँ पुलिसले भाट्टा हान्दै लैजान्छ भनेर डर देखाएर हुन्छ कि, कसो गर्दाखेरि हुन्छ होला?
ए हो, कसो नै पो गर्ने होला। ठिकै छ नि त, केही पनि गर्नु पर्दैन। पहिला त ट्याङ्करलाई नै ठेकान लाउनु पर्छ होला वरिष्ठजी। उही के त जिग्री कि कसो?
लु जिग्रीको घर त परको हो होइन, फटाफट गएर उपचार थालिहाल्नु त, गइहाल्नु।
ल ल ल,
सर्वप्रथम त तपाईँले आफ्नै घरकै ट्याङ्करलाई खाली गर्नुहोस् वरिष्ठजी।
नमस्ते।
नमस्ते।
खै त जिग्री कता छ?
जिग्री? जिग्री भित्रै छ। किन र डाक्टर साहब?
जिग्री बिरामी छ रे, मलाई खबर आएको थियो, त्यही भएर चेकअप गर्न आएको।
बिरामी भयो रे, भित्रै छ जिग्री, आउनुहोस्। जिग्री, जिग्री के भयो तँलाई बाबु?
खोइ के भो के भो सुटो, एक्कासी रिङ्गटा लागेर ढलेँ म त।
खोइ एकचोटि उठाउनुहोस् त मलाई। कमजोरीले गर्दाखेरि हो, शरीरमा पानीको मात्रा एकदमै कम छ, एउटा स्लाइन पानी दिनु पर्ला जस्तो लाग्यो मलाई।
हुन्छ हुन्छ डाक्टर साहब हुन्छ, तर ल्याउनु भएको छ र सलिन पानी?
छ छ। ल अब सुधार हुन्छ। अहिले म लागेँ, केही परेमा फेरि खबर गर्नु होला है त।
हुन्छ। डाक्टर साहब, साँच्चै जिग्रीलाई के के खुवाउँदाखेरि चाहिँ तागत आउँछ होला?
जिग्रीलाई तागत आउने चिज त मै भनिहाल्छु नि वरिष्ठजी।
के हो भन्नुहोस् त?
सोलमारी, तपाईँको यो जाँड रक्सी मुक्त गर्ने अभियानले तपाईँको छोरै हिँड्ने भयो। त्यही खान नपाएर बिरामी भएको त हो नि तपाईँको छोरो। कि घोषणा फिर्ता लिने हो वरिष्ठजी?
एक प्रकारले जिग्रीको उपचार राम्रोसँग भयो नि।
अँ भयो भयो, एकदम राम्रोसँग भयो।
यस्तो खालको उपचारहरू चाहिँ बेला बेलामा गरिराख्नु पर्ने हुनसक्छ ल।
हस् हस्, भइहाल्छ नि।
ओके।
हुन त यो बेकुप त्यही सोलमारीले गर्दाखेरि नै बिरामी भएको हो कि। अब खानासाना चाहिँ केही खानु छैन, खालि सोलमारी सोलमारी भनेपछि ज्यान सकिन्न मान्छेको। तपाईँ एकछिन बस्दै गर्नुहोस्, बेकुपलाई के कस्तो रहेछ म एकचोटि हेरेर आउँछु है त।
ए हो, बस्दै पो गर्नु, ठिकै छ नि त। नवनिर्वाचित गाउँपालिकाको अध्यक्षको कार्यकाल चाहिँ छोरो हेर्दैमा जाने भयो।
जिग्री कस्तो छ बाबु तँलाई अहिले? अलिक ठिक हो?
अलि ठिक होइन कि सुटो, मलाई चाहिँ पुरै ठिक छ। तागत हेर्नु न, सेटो भनिदिउँ।
होइन के हो यो? खै एकचोटि गर गर त।
मापसे छैन हो।
गनाएको पनि छैन।
छैन, गन्ध छैन।
रक्सी होइन बेकुप, तैँले के गरेर आयो भन् त? हुँदा हुँदा तैँले सलाइनबाट रक्सी चढाउन थालिस् होइन?
छ्या
के छ?
जिग्री, सलाइन सकियो कि बाँकी छ? सकियो भने एउटा एक्स्ट्रा मसँग बाँकी नै छ है, चढाइहाल्नुपर्छ क्या।
सरकार, मलाई हजुरले काम लगाइदिनु भएकै हो, तर त्यो साउ बनाउँदोले मलाई जबरजस्ती कामबाटै निकालिदियो। गाउँपालिकाको अध्यक्षको कुरोलाई सम्म त्यो डाम्नुले व्यवस्था गर्यो सरकार। त्यही भएर अब मारी मलाई अन्त्यै कतै गतिम्रो काम लगाइदिनु पर्यो नि, होइन?
भइगयो नि त। हजुर वरिष्ठ, हस्त नमस्ते। होइन, मैले चुनाव जितेको तेरो चाकडी गर्नको लागि हो। मैले त यत्रो गाउँको विकास गर्नु छ, गाउँको मुहार फेर्नु छ, सक्दिनँ म तँलाई काम साम लाउन। जा गइहाल यहाँबाट, जा।
भनेपछि तिमी डाम्नाले मलाई जागिर नलाउने होइन त?
नलाउने।
ठिकै छ, त्यसो भएदेखि अलिअलि खर्च दिनु नि त।
होइन, तँलाई मैले खर्च चाहिँ किन दिने हो भन् त? के मैले चोरेर ल्याएको सम्पत्ति छ र? दिन्न जा।
भनेपछि सरकारले मलाई अलिअलि खर्च पनि नदिने होइन त? अनि वरिष्ठ, त्यो चुनावको बेलामा अरू पार्टीका मतदातालाई पैसा दिएको 5 लाख रुपियाँ कहाँबाट आयो भन्ने कुरोको पर्दाफास गर्नु पर्यो मैले, होइन? पख त जाम्नालाई।
ए के किचकिच गरिरहेको के तँ पनि, तँ मान्छे रहेछ। ल ल।
अनि वरिष्ठजी, निर्वाचन आचार संहिता पालन नगरेको कुरो चाहिँ के त?
अरे शिव, कस्तो न्यु खोजा मान्छे रहेछ भनेदेखि। ल
हो, यसरी लाइनमा आउनु पर्यो नि त जाम्ना।
कस्तो बेकामी मान्छे छ भने यो। होइन, मैले स्थानीय चुनावमा पैसा बाँडेको कुरा कसरी थाहा पायो यो पाँडेले?
अनि वरिष्ठ, चुनावको अघिल्लो दिन राति 20 किलोको खसी लडाको चाहिँ के अर्को 100?
अहिले त कस्तो बेकामी भइयो भने चुनाव छौन्जेलसम्म सबै पार्टीले मारी चामलको भात खुवाउँथे, अहिले चाहिँ कसैले पनि वास्तै गर्दैनन्।
जोइन्टे के भो, एक्लै के भनिराखे?
काका भोक लागेर मर्ने बेला भइसक्यो, कहाँ गएका थियौ?
छाक टार्ने उपाय गर्दै हिँडेको नि। आज म तँलाई होटेलमा लगेर खुवाउँछु, ल हिँड।
3 थाल चामलको भात है काका।
हुन्छ।
भनेपछि सर्वप्रथम त यो गाउँलाई जाँड रक्सी निर्मूल पार्नको लागि एउटा योजना बनाएर प्रशासनसँग समन्वय गर्नै पर्छ। मैले यो गाउँलाई जाँड रक्सी निषेधित क्षेत्र बनाएरै छाड्छु म।
वरिष्ठजी नमस्कार,
नमस्ते।
हामी शिवालय टेलिभिजनबाट आएको, हजुरसँग एकछिन कुरा गर्न मिल्छ?
ए मिल्छ मिल्छ, मजाले मिल्छ।
जोइन्टे मारी चामलको भात असुर्ने होइन त?
हो नि काका, बरु मगाइहाल न।
पक।
हजुर, हजुरलाई थप खाना राखौँ? कति राखौँ हजुर?
ए भाइ, भरपेट मासु र भात खाएको कति पैसो हो?
हजुर, चिकन खाना 190, मटन खाना 250 हजुर।
त्यसो भएदेखि एक ठाउँमा चिकन खाना ल्याउ त बाबु, छिटो।
हस् हजुर।
किन एउटा मात्रै काका, तिमीलाई खानु पर्दैन?
दुईटा खानालाई त मसँग पैसो पनि हुनु पर्यो नि जाम्ना। त चुपो लाग्न, हामी दुवैजना एउटा खानाले अगाए भएन।
तपाईँ हामीलाई यो बताइदिनुहोस् कि तपाईँ यो गाउँलाई किन जाँड रक्सी मुक्त क्षेत्र बनाउन खोज्दै हुनुहुन्छ?
हेर्नुहोस्, यो मद्यपान सेवन गर्नु भनेको एक त स्वास्थ्यको दृष्टिकोणले एकदमै हानिकारक चिज हो र अर्को कुरा सामाजिक सद्भाव, सुरक्षा र शान्तिमा खलल पुग्नु पनि हो। एक त यसबाट आर्थिक नोक्सानी पनि एकदमै हुन्छ। त्यसैले यिनै कुराहरूलाई मध्यनजर गरेर मैले यो गाउँलाई मदिरा निषेधित क्षेत्र बनाउने निर्णय गरेको हो।
अनि तपाईँ र तपाईँको परिवारमा पनि कोही जाँड रक्सी सेवन गर्ने हुनुहुन्छ कि?
अब म खाँदै खान्न, माकुरीले खाने कुरै भएन। अब छोरोले चाहिँ यसो कहिलेकाहीँ अलिअलि खान्थ्यो, अहिले उसले पनि टोटल्ली छोडिसक्यो। जाँड रक्सी खान छोडेको बेलादेखि दही, दुध, मोही, फलफुल र जुस मात्रै खान्छ मेरो छोरो जिग्रीले।
हो, मलाई चाहिँ जुस मात्रै हानिदिन्छु ल, कहिलेकाहीँ गहुँको रोटी पनि होइन। म कालो घिरौँला बोक्ने पाण्डेजीको।
जिग्री, अझै एक बोतल जति बाँकी छ यार, खाने कि भयो?
ए हान्दैन यो।
हान्ने।
हो र छा, तपाईँको छोराले त जाँड रक्सी छुँदै छुँदो रहन्छ नि।
जयन्ती, थप खाना मगा त।
भाइ थप खाना।
जयन्ती, फेरि थप खाना मगा त।
भाइ थप खाना।
कति राख्नु हजुर?
सबै।
सबै?
यति यति धेरै खान्छ नि यसले भात त, चामल त देख्नै हुन्न यसले। हालौँ भाइ हालौँ,
बाफ रे, यत्रो धेरै खाने मान्छे त मैले अहिलेसम्म देखेको थिइनँ।
बढी नकरा जाम्न, खान्छ त पैसा तिरेपछि खा। जाम्न एक गाँस भने पनि मैले तँलाई नखुवाइकन चित्त बुझ्दैन होइन? भोलि बिहे गरेपछि के गर्ला यो जाम्नुले? लु खिच। जाम्न अगाइस कि अझै थप खान माग्छस्?
भाइ अझै थप खाना ल्याऊ।
ए भाइ, खाना खाने मान्छे त धेरै छैनन्, कसलाई थपे यत्रो खाना?
त्यहाँ एउटा केटालाई 11 पटक थपिसके, अब यो सही थप्दा 12औं पटक हो।
खोइ हेर त को रहेछ त्यो हन्तकाली।
अब तिनचोटि थपियो भनेदेखि त दुवैजना टन्न भयो नि होइन त जयन्ती? खोइ थप खाना ल्याउँदैन त।